जुन चाहिँ यहाँ अब यो आर्यको बाटो यस्तो स्थिति, यो जुन चाहिँ बाटोको कन्डिसन छ, यो बाटोमा चाहिँ अब डेली यहाँबाट सेन्ट्रल बोर्ड, सेन्ट टेरेसा बोर्डिङ, सबै स्कुलमा स्टुडेन्टहरू जान्छ र उनीहरू पनि जति पनि गाडीमा हिँड्ने अब यहाँको पब्लिकहरू छ, उनीहरूको लाइफ चाहिँ एउटा रिस्कमा लिएर हिँड्नु परिरहेको छ। अनि जुन दिन अस्तिको दिन मात्रै पानी परेको थियो, त्यो दिन त एकदम यहाँ त ठप नै भयो र बिमारीहरू भएको कन्डिसनमा चाहिँ जुन चाहिँ यो राजबारीको अप्सनल बाटो थियो, त्यो पनि अहिले कन्स्ट्रक्सन हुँदै गरेकोले गर्दामा चाहिँ बन्द छ। अन्त यहाँको मान्छेहरू चाहिँ इमर्जेन्सी केही भइहाल्यो भने चाहिँ हामी चाहिँ कुन बाटो लानु? यहाँबाट बोकेर लानु त पोसिबल छैन। यहाँ झन्डै 3 किलोमिटर, 3.5 किलोमिटर टाढो छ यो गाउँ। र अब यो नेक्स्ट मन्थदेखि फ्याक्ट्रीमा फर्स्ट प्लगिङको पनि अब यो आउनु आँट्यो र फ्याक्ट्रीमा जति पनि सामानहरू लानुपर्छ, उकालो लाने, ओह्रालो ल्याउने, यो पनि यो बाटोको कन्डिसनले गर्दामा चाहिँ पोसिबलै भएको छैन।
यो भक्ते बस्ती भएर तल सिद्राबुङसम्म जाने बाटो, जसले चाहिँ ओरेन्ज भ्यालीलाई पनि जोड्छ होइन, त्यो बाटोको कन्स्ट्रक्सन भएको धेरै वर्ष भइसक्यो होइन। त्यसकै निरीक्षणमा आज हामी आएको छौँ, किनभने आजभन्दा यसको अघिल्लो सालमा पनि यहाँनिर ल्यान्डस्लाइड भएको थियो, डरलाग्दो भएको थियो, त्यति बेला पनि हामी आएको थियौँ। तर पनि त्यो समयमा जुन किसिमको बाटो खनेर त्यहाँको दुर्दशा भएको थियो होइन, एक वर्ष भइसक्यो यो बाटो हामी त्यो दुर्घटना भएको होइन, मतलब ल्यान्डस्लाइडहरू भएको, तर अहिलेसम्म पनि त्यहाँनिर फेरि जस्तोको तस्तै रहेछ। र गाउँलेको यहाँनिरको हामीले रिक्वेस्ट गर्यो र हामी आएर सोद्धाखेरि यो भर्खरै मात्रामा डिसेम्बरमा कहिले फेब्रुअरी 10 देखिको 10, 2020 देखिको भर्खर सुरु भएको छ र अब बर्खा लाग्नु पुरै छ होइन, अब आउनु लागिसक्यो। तर अब यहाँको बाटो यस्तो किसिमले जुन प्रकारले अब खन्दैछ र बनिँदैछ, यस्तो प्रकारले हुँदा यो गाउँको मान्छेलाई धेरै दुःख हुन्छ। र सर्वप्रथम म के भन्छु, यो चाहिँ खासै गरेर हुन्छ है, यो चाहिँ यो सिद्राबुङ via Orange Valley up to tea garden भनेर त्यो बाटोको दिएको छ होइन। र यसको अमाउन्ट छ 7 करोड 68 lakhs 52 थाउजन्डको होइन। अनि यो स्टार्ट भएको छ 21/5/2015 को होइन। यसको कम्प्लिसन डेट हो 2016मा चाहिँ यो सक्नुपर्ने हो होइन। तर फेरि अब अहिलेसम्म त्यो भएको छैन। तर योभन्दा पहिला पनि जिजिएमको पालोमा, जिजिएम 1को पालोमा चाहिँ के भएको थियो भने 2013मा यो काम खरसाङको एकजना ध्रुव लामा कन्ट्र्याक्टरले सुरु गरेको थियो। त्यो त्यतिकै फेरि बिचमा स्थगित भएर 15देखि चाहिँ फेरि रिबा लामाले सुरु गरेको होइन। तर 15देखिको आज त कति वर्ष भइसक्यो भन्नुहोस् त लु, अहिलेसम्म यो बाटो राम्रो भएको छैन। अनि यस्तो किसिमको बाटो बनाएको छ, त्यो माथि टर्निङमा हामीले भिजुअलमा देखाएको छ, त्यो टर्निङमा अलिकति पल्टी खायो भनेदेखि चाहिँ अब कता जान्छ जान्छ, त्यो गाडी त गयो गयो, तलको गाउँहरू पनि सबै जाने। अनि हामीले सुन्दाखेरि त्यो बाटो पनि यो कन्ट्र्याक्टरले गरेको होइन रे। अस्ति पानी परेर हिलो हुँदाखेरि चाहिँ यहाँको ड्राइभर एसोसिएसन जति पनि ड्राइभर दाजुभाइहरू हुनुहुन्छ, उहाँहरू र गाउँलेहरू मिलेर त्यो टर्निङमा आफैले सोलिङ गरेको भन्दै हुनुहुन्छ। अनि यस्तो किसिमको खेलाइची गरेर त भएन होइन। हामीले अस्ति पनि एक दुईवटा जग्गामा हामी यही बाटोहरूको विषय लिएर, पिएमजिवाइएसको बाटोहरू लिएर हामी खोजी गर्दाखेरि कन्स्ट्रक्सन त त्यही थियो, दिव्य शक्ति नै होइन। त्यसको चाहिँ के छ भने रिबा लामा नै थियो होइन, त्यसको कन्ट्र्याक्टर पनि। उहाँको त जहीँ तहीँ यस्तै हुँदो रहेछ त, यो त भएन नि, यस्तो प्रकारले काम गरेर चाहिँ हुँदै हुँदैन होइन। अनि के छ भन्दाखेरि अब हामीले चाहिँ के भन्न चाहन्छ भने यो बाटो चाहिँ राम्रोसँगले बन्यो भनेदेखि चाहिँ यो चाहिँ सिद्राबुङसम्म तल जान्छ होइन, तलको मान्छेहरू कस्तो दुःख गरेर हिँड्नुपर्छ यही बाटोबाट। र सपोज यो बाटो राम्रोसँगले बन्यो भनेदेखि चाहिँ उहाँहरूलाई पनि अब सब्जीपातहरू कति बोकेर लाने होइन, गाडीमा लानु सुविधा हुन्छ है। त्यसले गर्दाखेरि चाहिँ यो बाटो चाहिँ अलिकति राम्रोसँगले चाँडोभन्दा चाँडो बनाइदियो भनेदेखि चाहिँ एकदमै राम्रो हुन्छ। तर यहाँको हामीले हेऱ्यौँ नि यो बाटोको एलाइनमेन्ट कस्तो किसिमले बनाएको छ, एकदमै डरलाग्दो प्रकारले बनाएको छ। अनि यो बाटो बनाउँदाखेरि चाहिँ जुन चाहिँ इन्जिनियर आएर, जो ओभरसियर आएर बाटो नापेको थियो, उहाँहरूले म्याप बनाएको थियो, यहाँ बाटोमा यस्तो प्रकारले बनाउनुपर्छ भने उनीहरूलाई थाहा थिएन? उनीहरूले आएर एकचोटि ती जसले चाहिँ यो बाटोको म्याप बनाएको छ, उहाँ एकचोटि गाडीमा आएर चाहिँ हेरिदियोस् यहाँनिर कहाँनिर के बनाएको रहेछ र कस्तो असुविधा हुँदो रहेछ भनेर चाहिँ उहाँले चाहिँ एकपल्ट हेरिदियोस्। र हामी यही भन्नु चाहन्छौँ र जनताको, हामी जहिले पनि जनताको आवाज बनेर अगाडि बसिरहेको, आइरहेको हुन्छौँ। जनताको आवाज बनेर जहाँनिर चाहिँ जनताले बोल्नु सक्दैन र हामी नै गएर बोलिदिइरहेको हुन्छौँ। र जुन जुन डिपार्टमेन्टमा हामीले कुरा गर्दैछौँ, अहिले प्रत्येक डिपार्टमेन्ट हामी तोक्नु सक्दैनौँ, तर हामीले जहाँ पनि बोलेको छौँ, डिपार्टमेन्टको जति पनि व्यक्तिहरू हुनुहुन्छ होइन, अहोदामा बस्ने व्यक्तिहरूले चाहिँ यो कहाँ के कस्तो भएको छ तपाईँले र हामी रिक्वेस्ट गर्छौँ जनचेतना सङ्घर्ष समितिले, जसले चाहिँ यो बाटोको म्याप बनाएको थियो, जो चाहिँ ओभरसियर हुनुहुन्छ, जो इन्जिनियर हुनुहुन्छ, एकचोटि तपाईँ चाहिँ यहाँनिर गाडीमा अहिले चाहिँ आएर चाहिँ यो बाटो कसरी बनाएको छ त्यो चाहिँ हेरिदिनुहोस् भन्ने हामी रिक्वेस्ट गर्छौँ।
बाटोको कन्डिसन छ। यो बाटोमा चाहिँ अब डेली यहाँबाट central board, Saint Teresa boarding सबै स्कुलमा स्टुडेन्टहरू जान्छ र उनीहरू पनि जति पनि गाडीमा हिँड्ने अब यहाँको पब्लिकहरू छ, उनीहरूको लाइफ चाहिँ एउटा रिस्कमा लिएर हिँड्नु परिरहेको छ। अनि जुन दिन अस्तिको दिन मात्रै पानी परेको थियो, त्यो दिन त एकदम यहाँ त ठप नै भयो। र बिमारीहरू भएको कन्डिसनमा चाहिँ जुन चाहिँ यो राजबारीको अप्सनल बाटो थियो, त्यो पनि अहिले कन्स्ट्रक्सन हुँदै गरेकोले गर्दामा चाहिँ बन्द छ। अन्त यहाँको मान्छेहरू चाहिँ इमर्जेन्सी केही भइहाल्यो भने चाहिँ हामी चाहिँ कुन बाटो लानु? यहाँबाट बोकेर लानु त पोसिबल छैन। यहाँ झन्डै 3 किलोमिटर, 3.5 किलोमिटर टाढो छ यो गाउँ। र अब यो नेक्स्ट मन्थदेखि फ्याक्ट्रीमा फर्स्ट प्लगिङको पनि अब यो आउनु आँट्यो र फ्याक्ट्रीमा जति पनि सामानहरू लानुपर्छ, उकालो लाने, ओह्रालो ल्याउने, यो पनि यो बाटोको कन्डिसनले गर्दामा चाहिँ पोसिबलै भएको छैन।